जय जय श्रीमन्नारायण। मार्कण्डेय बलि विभीषण अनि अश्वत्थामा कृपाचार्य जुन वेदव्यास हनुमान अनि परशुराम अष्टै चिरञ्जीवी हुन्। अब यहाँ एउटा गुरुवाणी लिएर आएको छु। एउटै गुरुवाणीमा विभिन्न गुरुहरूको वाणीलाई समावेश गरिएको छ। यहाँ एउटा गुरुवाणी छ, महान वाणी, सन्तवाणी भनिन्छ। त्यो सन्तवाणी भन्नुभन्दा पहिले आजको सूत्र बताउनु पर्ने हुन्छ। सूत्रलाई चाहिँ S4 बराबर P square M square plus VI G square plus B4 F4 O3 plus K R3 plus DP भनेर सहभागी गुरुहरूको नाम छोटकरीमा बताएको छु र त्यसलाई पनि अब यो गुरुवाणीमै समावेश गरेँ कि गुरुवाणी छ 10,000 लेटर भनेर गुरु आचार्य प्रशान्त मनोवैज्ञानिक चिकित्सक भारतबाट लिएको छु। र यो लेटर मध्येको पनि एक भाग, पहिलो भागमा चाहिँ अब यो सूत्रबद्ध नै कुरोहरू पर्नुहुन्छ, किनभने लेटरभित्र त सबैलाई लेटर भनेपछि त सबैको लेटर हो नि त। त्यसैले के भनेको छ भने जस्तो युवा गुरु सचिव सन्दीप सोनु शर्मा, सद्गुरु पतञ्जलि, गुरु आचार्य प्रशान्त अनि नरेन्द्र मोदी अनि संसारको मिडिया र अनि विकास दिव्यकृति इन्टरभ्यू टोली भनेर भनिएको छ। त्यसपछि गौतम बुद्ध, चाणक्य नीति, गुरु चक्रपाणी नेपाल, चार वैष्णव परिवार, चार फिल्मी जगत परिवार, अनि ओम शान्ति ओबामाको चाहिँ अमेरिका ओबामाले गरेको कृतिलाई हाल्नुपर्ने भएको हुनाले ओबामा आउनुभयो। त्यसपछि गएर ओझा सर हुनुहुन्छ, खाँ सर हुनुहुन्छ, राजीव मल्होत्रा हुनुहुन्छ, त्यसपछि भारत जोडो अभियान त राहुल गान्धी हुनुहुन्छ र ऋषि सुनक हुनुहुन्छ, डोनाल्ड ट्रम्प हुनुहुन्छ अनि भ्लादिमिर पुटिन भनेर गुरुहरूलाई पहिलो लेटरको रूपमा गुरुले यसरी 10,000 लेटर भनेर एउटा त्यो भन्नुभएको छ भने दोस्रोमा के भन्नुहुन्छ भने केही झलकहरू, सबै त लेख्न सकिँदैन तैपनि केही झलकहरूलाई चाहिँ अलिकति समाविष्ट गरेको छ। केही झलकहरूमा छ। दोस्रो छ बृहत सन्यास ब्रह्मचार्यहरूको भिन्न भिन्न विषय स्वाद परिकार प्रयोजन र उत्कृष्ट होडबाजीको दोस्रो पत्र हो है भनेर 10,000 भनिदिएको दोस्रो पत्र यो पनि हो है भनेर गुरु भन्नुहुन्छ। अनि अर्को छ यही लेटरभित्रै छन् सबैजना, यहीँ नै हुनुहुन्छ। तेस्रो लेटर छ योग अभ्यास। योग अभ्यासभित्र परिकार प्रयत्न, तपस्या, तप, ध्यान र तात्पर्य र तत्पर, तात्पर्य पनि तत्पर पनि परिमार्जित पत्र भनेर गुरु भन्नुहुन्छ। यसको मतलब के छ त भने जस्तो तत्पर र तात्पर्यको अर्थ चाहिँ जस्तो गौतम बुद्धले एउटा शब्द लिएर बाहिर निक्लिनु भएको छ भिक्षा ज्ञान पाइसकेपछि, ओम भगवती भिक्षाम देई, त्यो आज उपनयन व्रतबन्धमा नि काम त्यही नै आएको छ। दोस्रो फेरि मिडिया के भनेको छ यसैलाई सन् भने सुधीर चौधरी आज तकबाट लिएको छु कि यसलाई एउटा लग्जरी कार खरिद पनि भनेर मिडियाले त्यस्तो शब्दहरू बोलेको छ। र आचार्य गुरु प्रशान्तले चाहिँ के बोल्नु भएको छ त यसमा चौथो उसमा चाहिँ भने यसलाई 10,000 पत्रहरूलाई चिठीहरूलाई चाहिँ अर्को चौथोमा चाहिँ भनिएको छ कि शास्त्रीय पासापात्रा र आधुनिक ल्यापटप र भोजनालयको पिज्जा, भिन्न वृक्षको पतिया र जनावरको दृश्य पतिया विशेषता र मानव स्त्री पतियाको जाति र ठाउँ विशेषको पृथक भिन्नता एक पत्र पढ्नुपर्ने हुन्छ लाखौँ पत्रहरूमा भनेर गुरु भन्नुहुन्छ। यसमा चाहिँ के भनिएको छ भनेदेखि यसमा चाहिँ बिजुली र को तरङ्ग पनि प्रतियोगिताको 10,000 लेटरहरूमध्येको एक हो है भनेर गुरु भन्नुहुन्छ। अर्को छ पृथ्वीबाट उत्पत्ति पहाड इलाकाको पहाडीको पहाडको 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 दृश्य अवलोकन र दैविक प्रकृतिलाई जुन विशेषताहरू छ बोकेको, त्यसलाई प्रकृति विशेषताहरूलाई चाहिँ उत्पत्ति र सङ्ख्या र सङ्ख्यामा सम्बन्धको जानकारी छ है भनेर चौथो पत्र, पाँचौँ पत्रमा चाहिँ गुरुले यसरी भन्नुहुन्छ। अर्को छ भिन्न स्वाद, भिन्न प्रकार, भिन्न तरिकाको तरल पदार्थ र नदी बाफ पदार्थमा पदार्थ जोडिएर निस्कनको प्रकार र पतियाको गुण भनेर त्यसका स्वादहरू फरक छन् है भनेर अर्को छैटौँ पत्रमा त्यसो भन्नुहुन्छ। अर्को पत्र के छ भने भिन्न अन्नबालीको सागसब्जी फलफुल, त्यसपछि रस गन्ध दृश्य र सुगन्ध र सुन्दरताको पत्रै पत्र पत्रै पत्रको पत्र भन्नुहुन्छ। फेरि अर्को सातौँमा के भन्नुहुन्छ भने शास्त्रीय मन्त्र पुस्तक बहस र पत्रिकाको भाषण प्रवचन र कथा वाचक निबन्ध कथा र कवितासँगै पत्रै पत्रको सँगालो पत्र भनेर पनि फेरि त्यसलाई पनि सँगाल्नु भएको छ। अर्को फेरि मिडियाले के भनेको छ भने 150 लोकहरूको साथी मिडिया आज तक गुरु सुधीर चौधरीले पनि के भनेको छ भने ए म मात्रै भए पनि हुन्छ, फेरि समाचार अरूबाट किन बटुल्नु पर्यो, म भए पनि समाचार त म सबैलाई राष्ट्रलाई साथी राखेर भनिसकेको छु त, कति मलाई पनि पुजे हुन्थ्यो भनेर भन्नुहुन्छ। अनि फेरि भन्नुहुन्छ मिडियाबाटै राष्ट्र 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 मिलेर पत्र पत्रकारको सङ्घालो नै पत्रै पत्रको पत्र विशाल पत्रिकाको पत्रकारको मण्डल पत्रिका हो है भनेर पनि फेरि आचार्य गुरु प्रशान्त भन्नुहुन्छ। अब यसमा फेरि 9मा के भन्नुहुन्छ भने यसै बातको प्रस्ट्याउँदै गुरु गौतम बुद्धले एक कमलको फुलको पतिया आफ्नो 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 आय व्ययको व्यवधान र व्यवस्थापनको प्रक्रिया पत्रै पत्र पत्रै पत्रको सूची हो है भनेर गौतम बुद्धले भन्नुहुन्छ। यो चाहिँ युवा गुरु गौतम बुद्धको भनाइ फेरि यहाँ आइपुग्यो। अर्को कुरा छ 10मा छ यदि बातको परराष्ट्र र चक्रपाणी गुरु पनि भन्नुहुन्छ कि आचार्यहरूले एक दिन रात र घडी पला बनेर दुई प्रहर रातमा एक प्रहर दुई प्रहर तीन प्रहर चार प्रहरको व्यतीत गर्नेको समयलाई चक्रबद्ध हेर्दा मानव गुण र व्यवस्थापनको शैली र बात एकै प्रकारको पतिया हो है भनेर फेरि नेपालबाट त्रिवेणीधाम चक्रपाणी गुरु भन्नुहुन्छ। यसै पत्रको साथमा यो 10,000 पत्रको सङ्गालो जुन आचार्य गुरु प्रशान्तले भन्नुभएको छ, यो पाना पल्टाउँदा मलाई अलिकति ओहो त्यसैलाई। अर्को छ पृथ्वीमा भएको मिट्टीको आकार र गुलियो तितो टर्रो पिरो स्वादै नभएको घिउ दही दुधको परिकारहरूलाई पनि यसलाई पतियाको रूपमा पत्रै पत्र भनेर विभिन्न जनावरको पत्र पत्र भनेर भनिन्छ। अनि अर्को कुरा आसमान देशान्तर दिशा वास्तुकला ग्रहमण्डल तारामण्डल सूर्यमण्डल ध्रुवलोक किरीटी षट्कीर्तिका सप्तऋषि यी सबै सूर्यको पछाडिको भाग र ब्ल्याक होल टुकीको बत्तीको पछाडिको भाग र आकार प्रकार र नयनको बाण नयनको बाण नयनको बाण बराबरको तलाउभित्रको तलाउ हो है। रसातल पातल पातल भूर्लोक भुवरलोक यो सबैभित्र यसै नयनको बाणभित्र पनि छ है एउटा पत्रै पत्र पत्रै पत्र पत्रै पत्र भनेर आचार्य गुरु प्रशान्त भन्नुहुन्छ। फेरि अर्को छ नातै नातामा पनि नाता छ, नाताको पनि नाता चाहिँ स्त्री मात्रै हो है। नाताले नाता, नाता भान्जी काकी मामा भान्जी बुहारी सबै थोक छोरी बुहारी हजुरआमा सबै बनाउने चाहिँ नातै नाताको सङ्घालो चाहिँ स्त्री नै हो है। स्त्रीलाई चाहिँ पुज्नुपर्छ भनेर फेरि एकपल्ट चक्रपाणि गुरु पनि भन्नुहुन्छ। यो चाहिँ मैले प्रवचनबाट सिन्धुपाल्चोक भर्खरको प्रवचनबाट सुनेको। अर्को छ प्राकृतिको, जस्तो प्रकृतिले दिएको हुन्छ सिस्नो अनि अल्ला। सिस्नोले पोल्छ भन्ने कुरा नि सबैलाई थाहा छ, अल्लाले पोल्छ भन्ने कुरा नि सबैलाई थाहा छ, अनि नरिवलको पानी खाँदा तागत हुन्छ भन्ने पनि सबैलाई थाहा छ। तर सिस्नोलाई पनि त अहिले एआईद्वारा अर्को फलमाथि फल, फलमाथि फल जुन उत्पादन गरिएको छ, यसलाई पनि त के चाहिँ फरक भयो त? यसमा पनि त गुणै गुण, गुण गुणको विशेषताहरू त थुप्रै छन् नि। सिस्नोलाई पकाएर आउने गुणहरू, अल्लोबाट बाटेका दाम्लाहरू रसीहरू पनि त फरक छन् नि हुन्छ। अब फेरि यसैलाई जोडका जोड दिएर दर्दको दर्द, दर्दको जडको घुट्नाको दर्दको पहिचान पनि परिभाषित योग आश्रम हो है भनेर पतञ्जलि गुरु भन्नुहुन्छ। अब फेरि यसमा अर्को छ, गुणात्मकमा गुणको आधार जोड हो है भनेर फेरि यी पत्रै पत्रमा पत्रै पत्र छ भनेर फेरि आचार्य गुरु प्रशान्त यसैमा भन्नुहुन्छ। अब स्वस्ति न इन्द्रो वृद्धश्रवा, स्वस्ति न पुरुषा विश्वदेवा, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि भनेर चाहिँ अब सबैतिर शान्ति मण्डलमा शान्ति हाल्नु पर्यो। त्यसैले अब जय जय श्रीमन नारायण।